सही हो। Yo guys, welcome back to my channel MSGRG म गुरुङ र दिनको सुरुवात भइसकेको छ र बिहान बिहान हामी उठ्ने बित्तिकै हेलो भन भन भाइ। ल केटा, त्यस्तो कुरा छोडिदिउँ। सुरुमा चाहिँ मुखसुख धोएको छैन केटा हो, किनकि यहाँ काम छ अरे हल्का फुल्का होइन। यहाँ दादाको चाहिँ होइन, हेर्दा केटाहरू यहाँ पुरै हेर्दै फुलेको के हो भाइ हो भने ए बा कस्तो छिटो आइज यहाँ केटाहरू यार।
उल्टो ताल्यो
हेर्दा हेर्दाले के गर्यो ए बा, ल यता खिच।
अगाडिको पाइनँ मैले खोजेर।
आम्बो तिमीले प्रिन्ट हाने?
हानेन,
हाल्नै लाथेँ,
हाल्न लागेको थियो, भएन। त्यो धन्दै आएको नि उल्टो हान्थ्यो टाउको देखेर।
नआउने गरेर त्यो छुनुहुन्न क्या।
छुनुहुन्न त आउनु पर्दैन त, उठेर बिस्तारमा बसिरहेको छ। अनि यसको खोइ त्यो यसको खोइ अगाडिको छैन।
साउजीको पारा यस्तो छ,
खालको बच्चाहरू छ हौ, हेर्नु नि, हरियो हालिदियो यसमा।
साउजीको पारा यस्तो छ गाइस, भर्खर उठिरह दोकान
यसको अगाडि टाँस्नु छैन खोइ।
कस्तो के छ, के हुन्छ र अगाडि?
खोल्ने ठाउँमा।
यसको अगाडि के टाँस्छ?
ए आइकन त चाल्छ,
आइकन टाँस्छ। अर्को थियो त पानको पात जस्तो।
चाल्दैन।
कुन टाँस्ने हो भाइलाई भन, अनि टाँस्दिए।
आइकनको रातो टाल्दै हुन्छ।
सोध्न भाइलाई कुन टाँस्ने।
मुख नि त होइन यार।
किन मुख धुन पर्दैन? मुख त अघि बिस्तारमा कुकुरलाई चाट्न दिएको हुन्छ, दुईवटा कुकुरलाई चाट्न दिएको मुख त।
के अरे भन्छ कि
त्यो उसले खोइ
त्यो बेला उठ्ने मान्छे अनि
अझ साउजी रे,
साउजी
साउजीको पारा यस्तो छ फेरि।
हो।
कामै काम छ भनेपछि यहाँ त
कपडा त कस्तो मागेर लाएको नि त्यस्तो छ्यामा।
अनि प्रेस गरिदिनु भएको थिएन,
कहाँ प्रेस गर्ने कपडा?
अनि कहाँ राखिदिनु भएको थियो त्यस्तो?
पछाडि के हो यसो?
खोइ पछाडि छ पहिला गई। यो अल्छीहरूलाई त्यो भएर मैले यहाँ उस गरेर ल।
होइन बिचरा के भयो भाइहरू, किनकि त्यो अहिले टी सर्टहरू सबै सर्टेज छ नि त केटा हो होइन, त्यही भएर हामीले त्यो छापेर राख्दैन कि, धेरै जस्तो सर्टेज छ, साइजहरू छैन नि त, त्यही भएर हो।
अब यहाँ सबै तिमी जस्तै अल्छी आउनु पऱ्यो कि यहाँ ग्राहक पनि आउने, यसरी झुलेर बसिराख्नु पऱ्यो होइन बाबु?
किन
फ्याट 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 टिपेर लैजान पाएर।
बिहान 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 आउनु भएन, 12 बजेपछि बल्ल आऊ,
होइन, हाम्रो दोकानमा चाहिँ के हुन्छ भने केटा हो, खास चाहिँ बिहान चाहिँ ढिलो खुल्ला हुन्छ होइन, नभए खुल्न त बिहानै खोल्छ, किनकि क्रिस भाइ आएर
राति कति बजीसम्म खोल्छ?
सटर खोलिन्छ।
खोलिदिन्छ, सटर खोलिदिन्छ, खुल्ला त हुन्छ। बिहान आउनु बेकार जस्तै हो होइन।
12 बजेपछि बल्ल आऊ।
बरु राति चाहिँ मतलब छैन केटा गर्न, 9, 10, 11 बजीसम्म बस्छ हामी होइन।
के अरे अब राति 10-11 बजीसम्म बसिन्छ कि काम छैन, काम नपाएर
आए नि दिनको 12 बजेपछि आऊ।
आमाले माथि बोलाएर मात्र हो, आमाले माथि बोलाएर मात्र, नत्र त टन्नै बसिन्छ राति चाहिँ।
रातभरि यहीँ बस भने पनि मान्छ भन्न।
बिहान चाहिँ अलिकति गाह्रो छ है, किनकि तिमीहरूलाई पनि म उठ्न सक्दिनँ, केटाहरू सुत्नु पऱ्यो नि त, प्रो पऱ्यो।
उठ्न सक्दिनँ म। ए
भविष्यको कर्णधारहरू रातभरि पब्जी खेल्दै बस्छ नि त केटाहरू, अनि त्यही हामीले सोचेर हामी चाहिँ बिहान अनि शनिबार पनि खोल्छ केटा, शनिबार त झन् जे पाए त्यही छ यहाँ। अलिकति टाइम टेबल चाहिँ ठिक छैन केटा हो।
छैन, साउजीको मन लाग्यो भने दोकान बन्द गर्छ, चाबी लाएर हिँड्छ।
होइन त्यही त हो त होइन,
साउजीको इच्छा
किनकि यस्तो छ, के भन्छ अरे,
कस्तो छ अब?
कस्तो छ भनिदिनुहोस्।
यस्तो नयाँ के अरे हामी भनेको अलिकति उस हो के, हामी भन्नाले म मात्र भन्ने होइन, हामी अहिलेको युवाहरू चाहिँ कस्तो हुन्छ भने चाहिँ जे मनमा लाग्यो त्यही के, आफ्नो आफ्नो के अरे आफ्नो आफ्नै मर्जीकी मालिक भन्छ नि, त्यस्तो हो के, बुझेन?
कस्तो हो? ए
पहिला जस्तो ए यति बजीसम्म दोकान खोल्छ, यति बजी बन्द हुन्छ, यति बजी खोल्छ, त्यस्तो होइन। जतिखेर पनि बन्द हुनसक्छ, रातभरि खुल्ला पनि हुनसक्छ होइन।
पुलिस आएर मात्रै हो भन्नु अब फेरि।
पुलिस सुलिस मतलब छैन यहाँ, पुलिस सुलिस भन्ने मतलब छैन हामीलाई।
टाँसेन के त?
हाम्रो यहाँ अवैध धन्दा गरेको छैन हामीले कुनै होइन, सरकारले मुला ट्याक्स तिरेको छौँ, त्यसको के अरे, त्यसको के भन्छ अरे आमा, त्यसको ट्याक्स तिरेको बदलामा हामीले एउटा केही भुत्रो भाङ केही पाएको छैनौँ, दुःख बाहेक होइन, त्यही हो होइन त नि।
आँटेन के
अब के गर्ने हो कुन्नि, अब कुन दिन हरेक कपडाबाट म हामीलाई पैसा लियो भन्दा हुन त त्यो त भनिसक्यो,
दिइसकेछ त हौ।
हरेक कपडाबाट यिनीहरूले, हरेक कपडाबाट यिनीहरूले भत्ता पाउँछ भोसरीहरूले।
अनि भ्याट तिरेको नि ट्याक्स तिरेको नि त्यही
भट्टा
पाउँछ नि। अब एउटा प्रिन्ट छाप त्यसकै पाइराखेको छ। बाबु राम्रोसँग गरे।
अनि त्यसकै जे गर्दा नि पाए यिनीहरूले।
जे गर्दा नि पाखा भन्नु।
बाबु अगाडि कुन टाँस्ने? यसको त जो आइकनको जुन टाँस्ने हुन्छ लोगो दाइले भनेको त।
अलिक रातोमा टालिदिउँ भाइ आइकन कि कुन चाहिँ टालिदिउँ?
यसमा चाहिँ यो टाँस्यो होइन, यो दिएको बाबुले।
कैँची।
यो राम्रो हुन्छ। यस्तो नि छ, यही रातो टाँस्यो भाइले।
त्यो रातो टालिदिनु।
यस्तो कहाँबाट हो भाइ?
हजुर?
कहाँबाट हो?
यो बुटोलबाट, म यहीँबाट।
ल बिहान बिहान तिमीहरू कहाँ हिँडेको यार?
हिजो म मनाङबाट आएको थिएँ कि।
ए कस्तो भयो त?
राम्रै।
राम्रो।
राम्रो छ, हिउँ परेको छैन?
नाइ परेन।
वाह, यस्तो गर्मीमा नि हिउँ पऱ्यो।
दाइहरूसँग डोल्पा पठाइदिनु पर्ने के अरे, दाइहरूसँग डोल्पा पठाइदिनु पर्ने।
डोल्पा पछि जाउँला नि भाइ। एउटा त्यो एकछिनमा भेटौँला त, तेरो मुख नि त होइन यार, किचरा देखेछ होला है, किचरा देखेछ, मुखै देखाएन क्या।
देख।
होइन म खास त्यो उस पनि किन्नु पऱ्यो कि, त्यो टुथपेस्टै सकिएछ कि। एउटा त्यो एकछिन भेटौँला, पिस आउट। आजकल यार जुर कुकुर पनि छिर्छ, भाग्यो फेरि त्यो जो कोही पनि छिर्छ चिलमा यहाँ लोरेर गइदिन्छ यार, ओइ ओइ भन्दा भन्दा भागिदियो यार। हाम्रो यहाँ आजकल ब्राउनिसवाला कुकुर आउँछ, सेतो चाहिँ एउटा त्यो सेती भयो, अनि अर्को चाहिँ त्यो बुवाक्क परेको के, एकदम आउँछ यार आजकल कुकुर यार भित्र यार, चिल के डरै छैन के, स्वाट स्वाट आउँछ होइन। भर्खरै पनि डेन्जर हल्यो, क्यामेरा झिक्दा झिक्दा भाग्यो यार। हत्ते किचरा लास्टै धेरै देखेछ कि के देख्न त देखेको छैन है, रहेछ यार माकाडक्स। अब आज बिहान बिहान, तर बिहान त अहिले त 10:30 त्यस्तै 11 बज्नु लाग्यो केटा हो। तर मौसम हेर्दा चाहिँ 6-7 बजे भन्दा नि पत्ताउँछ यार मान्छेले यार, डजी खान्छ। ल केटा आज 6 बजे उठेको अरे क्या चाहिँ होइन, 10:30 त्यस्तै कति बज्यो क्या। मौसम हेर्न अलिकति लोडो लोडो भाइब छ कि होइन। ल माकाडक्स कसैलाई थाहा छैन नि यो गोपी म्यान भन्ने हाम्रो एउटा अङ्कलको उयोमा चेकिङ छ कि क्या त्यहाँ मुनि मान्छे बितेको, ए मासला चेकिङ भयो। यहाँ चाहिँ यो उस सटर खाली छ होइन, कसैलाई चाहिन्छ भने इन्स्टाग्राममा आएको आएको गर्छ, यस हाम्रो घर अगाडि चाहिन्छ भने यहाँ आएर बुझ्दा हुन्छ केटा। राम्रो छ मुला साग। अनि दादाको नाम लेखिदिएँ है तिमीहरूलाई। यहाँ सटर यहाँ चाहिँ नि एउटा उस चाहिँ प्याक भएछ यहाँ, फ्री प्रमोसनमा इन्स्टाग्राममा देखा देखा गर्थ्यो कि महिमा लक्स भन्ने चाहिँ आउँदै रहेछ यहाँ चाहिँ। है तेरिका गोपी म्यान कम्प्लेक्स। कोहीले कोहीले कहाँबाट देख्नुभयो एड भन्यो भने चाहिँ दादाको नाम लियो है, त्यो भाइलाई पैसा दिनुपर्छ तपाईँहरूले भन्नु भनेर भन्नु, किनकि मैले लास्टै दिन इन्स्टाग्राममा त्यो उस देखा देखा गरेको थिएँ कि, के भन्छ अरे एड देखा देखा गरेको थिएँ होइन, त्यही भएर म आइदिएको म यसो मासला त्यो फ्रीमा एड गर्न। गोपी म्यान कम्प्लेक्स त राम्रो बनाएको छ केटा हो होइन, तर माको अलिकति उस भएन के भन्छ अरे एड नै फालेछ फेरि, तर केही पनि आएन क्या अहिलेसम्म यहाँ, के भन्छ अरे त्यो भाडामा लिन। फेरि अब तिमीहरू आऊ न बुझ न यहाँ, राम्रो छ यार तर यार ठाउँ त। त्यो उस पनि त्यस्तो महँगो छ जस्तो लागेको थिएन कि, त्यो के भन्छ अरे डिपोजिट अनि त्यो के भन्छ अरे त्यो रेन्ट सेन्ट पनि त्यस्तो महँगो छैन। त्यही भएर आउनुहोस् बुझ्नुहोस् है, मन परेको छ भने व्यापार गर्नु यहाँ अब ठाउँ तपाईँहरूलाई चित्त बुझ्दो छ भने होइन, अरू के नै गर्न सकिन्छ र। उलुलुकै एन्ट्री भयो आम्बो, हेर चिल पारामा आमामामा, यसले त टोइलेटको चप्पल लाएर आएछ बे। त बहिनी चाहिँ उता लुकेर बस्यो फेरि। उलुलु यो उस सफा गरिदे है, पङ्खा
सफा गरेको ए ल
गरिदे है भनेको क्या, लास कालो भएछ बे अहिले उस आएपछि गर्न।
रोशन आएपछि।
ल केटा च्याट्ट लाएर हल्का फुल्का कामसाम गरेर भाइहरू आइसकेको छ क्यारे। त्यो र मुखसुख दाँत साँत माझौँ, फेरि दाँत माझ्नलाई टुथपेस्ट पनि छैन। ओ आमा खोइ टुथपेस्ट खाने हो टुथपेस्ट, दाँत माझ्न नपाएर दुङदुङ गनाएको छ यार।
कबड्डी त गनाउनै भएन पौडी।
कबाडी टुथपेस्ट घर हेर त केटा यस्तो बिजोग छ। ए यहाँ रहेछ
डेन्टल पौडी।
टुथपेस्ट। ल मौसम पनि गर्मी हो कि के हो के हो पत्तै छैन यार केटाहरू, कसम यार गर्मी भन्ने कि के भन्ने। के छ बुद्धुले भात सात खाऊँ अनि त्यसपछि दिन सुरु गरौँला केटा। अब आज चाहिँ धेरै कामहरू छ, स्टिकर बनाउने हिजोबाटै तातिएको तर त्यस्तै भयो, तर सुरुमा चाहिँ खाना खानुपर्छ, त्यसै हल्का एनर्जी आउँछ आज दिनको लागि। ओ my God, यसको स्कुल हुन्न क्या हो? के अरे ए सन्चो छैन, के रोग लाग्यो नि खोइ?
मैले मलाई रोग लगाइदिस् कि तैँले गर्दा रोग लाग्यो।
चाहिँ ल केटा सुम्मी बिरामी भयो अरे है अलिकति। यति भयो हुन्छ मलाई।
ल उता बसेर खा।
ल।
लो।
वेदर पनि यार गर्मी हो कि जाडो थाहै छैन कि है।
के ल उता बसेर खान्छ।
मा त्यो लम्बाउले लाए माका गर्मी गर्मी आउँछ, माका टी सर्ट लाए जाडो जाडो साइको साइको छ कि वेदर आएको पोखराको भरै छैन।
त्यो दाल त्यहाँ दाल
त्यहीँ पानी परिदिन्छ, त्यहीँ गर्मी हुन्छ, के हो के हो यार। ल फाइनल्ली हाम्रो चाहिँ सबै फाइलहरू यता त उता भइसकेको छ। गोप्रोको पनि टन्नै फाइलहरू थियो। फाइनल्ली यता उता पठाइसकेका छौँ भने हामी चाहिँ अहिले तल आइसकेका छौँ। वाट्सएप तल डगहरूले के गरिरहेको छ यता, यसलाई यताको ढोका बन्द नगर भनेको ढोका बन्द गरे गरे गर्छ भोसडी। तनाव। ल फाइनल्ली अब आज चाहिँ दिनमै हामी चाहिँ जाँदैछौँ पैसा तिर्न ठाउँ ठाउँमा। अनि प्लस स्टिकर पनि, स्टिकर सुरुमा स्टिकर थाप्ने ठाउँमा जानुपर्छ। सिम झिक्न छ, स्टिकर तिर्न छ, पैसा तिर्न जान छ, मोबाइल फिर्ता गर्न छ, टेन्सन छ नि भाइ। आज पालितिर बवाल देखेछ त आइहाल्यो नि मान्छे नि, अब त गायब होस् भाइ। सुरुमा चाहिँ हामी एलजी आयौँ। यहाँ अब हाम्रो ड्यामेज कति भएछ त्यो तिर्न छ, अनि फेरि ऊ त्यहाँ गएर चाहिँ स्टिकर बनाउन जान छ फेरि। राइट। यता हाम्रो एलजीमा चाहिँ त्यस्तो विधि ड्यामेज चाहिँ नभएर रहेछ, 12,110 होइन भाइ?
यस।
यहाँ चाहिँ कति हुन्छ थाहा? 7,000 समथिङ हुन्छ स्टिकर बनाउँदा, 7,000 समथिङ आउँछ।
स्टिकरको पनि आउँछ स्टिकर।
हाइट। लगडा स्टिकर फेरि यहाँभित्र हो कि खोइ, यहाँ मान्छे नरहेछ। त्यो बहिनी अबि लाउन नि बनाइदिनु है। हुन्छ हुन्छ भने चाहिँ हाम्रो यहाँ 6 बजे डिल भएछ होइन, 6 बजे हुनु पऱ्यो है च्याट्टा। 6 बजे आउँदाखेरि चाहिँ फेरि अर्कै हुँदै हुन्न कि यहाँ फेरि। ल ठिक छ केटा, अनि गएर आएको नि हो। आम्बो thank you. ल केटा, जसो बहिनीले पनि हेरेर रहेछ डोलोपा गएको चाहिँ, जसो भनिसकेछ अर्डर दिन्छु मैले। स्टिकर अर्डर दिने यहीँ नै हो क्या जहिले पनि, त्यो हो के भन्छ अरे। अनि त्यो अर्को कुरा चाहिँ यहाँ पोखराको म्याक्सिमम् तिम्रो ग्राफिक्सहरू बनाउँछ नि, त्यो चाहिँ यहीँ नै छाप्छ क्या। हाम्रो बाइकहरूमा ग्राफिक्सहरू हाल्छ नि, त्यो यहीँ नै छाप्छ। त्यही हो। अब तिमीलाई ग्राफिक्स टाल्न आउँछ नि, यहीँ आएर छापे हुन्छ होइन। होइन पोखराको टल्किने सल्किने भन्छ नि केटा, सब यहीँ हो छाप्ने। त्यो टल्किने ग्राफिक्स यता पोखरेल अरू पनि छ होला, तर म्याक्सिममले चाहिँ यहीँबाट छाप्छ क्या होइन। अब हामी अर्को ठाउँ पैसा दिने ठाउँ हाम्रो गन्तव्य जान छ।
गाडी
अब गन्तव्यमा पैसा तिर्नु, गन्तव्यमा चाहिँ नढाडिकन भनेको 30 माथि चाहिँ आउँछ यार बिल यार, स्योर आउँछ।
50-60
गाह्रो। उयो लामो के खस्यो जस्तो लाग्यो यार। लगडा स्पिडमा गन्तव्यमा जाँदैछौँ है हामी। गन्तव्य ठाउँको नामै गन्तव्य के, कस्तो गन्तव्यमा हो, गन्तव्य जाँदैछौँ पैसा तिर्नलाई। मलाई त 40,000 जस्तो आउँछ जस्तो लाग्यो यार।
45।
तनाव।
पहेँलोमा नि आएको टाइम, पहेँलो कलरमा नि आएको।
के र? अँ पहेँलो कलरमा पनि आएको त्यो प्राइम स्क्राम्बलर एसई है के भन्छ क्या त्यसलाई। लगडा हामी जाँदैछौँ गन्तव्य। अस्ति पाङ्रा हालेर नि पैसै दिएछ छैन यार मैले। दाइ रहेछ ट्याक्क। अँ लगडा यहाँ दाइलाई यहाँ पैसा दिन आएँ म यहाँ त, तेरो ढिलो भयो। कमेडी दाइ यार। अँ नि दाइ यार, दाइ बिल गरिदिनु ल, कति भयो मेरो। लगडा बिल हेरेर भन्छु है त कति भयो टोटल हाम्रो बिल। हाम्रो ड्यामेज कति भयो रहेछ दाइ यहाँ खर्च मेरो 37,220। त्यसमा चाहिँ मैले 37 मात्रै दिएँ, 200 रुपियाँ डिस्काउन्ट, आफ्नै मर्जी छ यहाँ। ल गयो दाइ, पछि आउँछु। ल केटा यहाँ पनि काम भ्याइयो, एउटा दुईवटा तिनवटा काम भ्याइयो होइन। अब हामी एनसेल अफिस जान्छौँ, इसिम बनाउनु जानु छ। एनसेल अफिस पनि यहीँ नजिकै छ होइन, त्यहाँ जान्छौँ। अब त्यहाँ पनि, त्यहाँ त धेरै लाग्दैन, 100-200 रुपियाँ लाग्छ। इसिम बनाएको पैसा धेरै महँगो पर्दैन कि, यहीँ हो कि यहीँ हो। अँ अनि यहाँ तिमीहरूले देखेको छैन भने एनसेल अफिस होरिया पनि छ है। म चाहिँ यहीँ जान्छु धेरै जस्तो, बिस्तारै बिस्तारै। यहीँ हो, यहीँ हो, यहाँ हो, होरिया, होरिया हो कि यहाँ, होरिया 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 यहाँ माथि हाल्न मलाई होरियानिर छ कि केटा इसिमको एनसेलको अफिस।
यो पार्किङ छ त्यहाँ।
म चाहिँ यहीँ नै आउँदै आउँछु कि धेरै जस्तो। कति टाइम लाग्छ है त यहाँ? धेरै टाइम चाहिँ लाग्दैन जस्तो लाग्छ। Let's see. यहाँ गयो होइन, एनसेलको अफिस छ। तिमीहरूलाई कन्फ्युजन भयो भने नयाँ बजारमा पनि छ। यहाँ गएर यहाँ माथि सेकेन्ड फ्लोरमा छ क्या, यसकै माथि छ एनसेल अफिस। एउटा कुरा चाहिँ के झ्याउ भइदियो भने चाहिँ मेरो चाहिँ यहाँ चाहिँ के हुँदो रहेछ भने मेन भनेको चाहिँ तिमीहरूको जेबाट झिक्यो त्यहीबाट उस गर्नु पर्दो रहेछ कि चेन्ज गर्दाखेरि। जस्तै मैले चाहिँ पासपोर्टबाट झिकेको थिएँ होइन लास्ट टाइम, झिक्न त लाइसेन्सबाट पनि मिल्छ, नागरिकताबाट पनि मिल्छ, सिटिजनसिप के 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 दुनियाँ दिवाना कार्ड आएको नि त अहिले। मेरो झिकेको थियो के भन्छ अरे पासपोर्टबाट, पासपोर्ट छ एक्सपायर भइसक्यो, पासपोर्ट जमाना भएको थियो, तर अस्तिको पालि गरिदिनु भएको थियो। अनि उनीहरूले राम्रो रिकमेन्डेसन पनि दियो, पासपोर्टबाट हामीले चाहिँ नागरिकतामा पनि सार्न मिल्दो रहेछ क्या त्यो उस, त्यो भएर पासपोर्ट र नागरिकता घरबाट ल्याउनु पऱ्यो, अनि त्यो साट्नु पनि पऱ्यो क्या, पछिको दिनमा झ्याउ नहोस् भनेर होइन। नयाँ नयाँ मोबाइल आउँछ, लिन मन लाग्छ होइन, अनि त्यही त हो, आजकल ई सिम चल्छ क्यारे, अनि त्यही भएर घर जानुपर्ने हो लोडा जस्तो। आजको नागरिकता र पासपोर्ट चाहिँ आमाले फालिदिनु लाग्यो यार। ए ढुक्क, ए एक्सपायर भइसकेको उस, ओ my God, नागरिकता देख्ला यार केटाहरू यार, फेरि त्यसै त लोडा लसुन गरिरहेको छ तिमीहरूले यार, नागरिकता देख्यो भने तनाव हुन्छ फेरि। यहाँ चाहिँ एकदम चाँडो, स्पिड फास्ट, एकदम फास्ट, भेरी फास्टमा।
भेरी फास्ट, 5 मिनट लाग्थेन हामीले फेरि उस गरेको
हामी एकछिन यता बसेर 5 मिनटै लागेन यार, यो सजिलो हुँदो रहेछ। अनि पैसा चाहिँ 100 रुपियाँ मात्र लाग्दो रहेछ। अनि ठाउँको ठाउँ यता उस आइसक्यो मेरो, के भन्छ अरे, के भन्छ त्यसलाई, ए कनेक्ट भइसक्यो।
कनेक्ट भइसक्यो।
अब चाहिँ हामी उस गर्छौँ, अब एनटिसीमा अब जान्छौँ। एनटिसीको चाहिँ मसँग फिजिकल सिम छ, फिजिकललाई सिम बनाउनु पर्छ। अनि त्योभन्दा नि अर्को कुरा चाहिँ जस तिमीहरूले डकुमेन्टहरू चाहिँ यहाँ जेको छ त्यही ओरिजिनल डकुमेन्ट चाहिँदो रहेछ, नागरिक एप स्यापमा भएर चाहिँ नहुँदो रहेछ है। अब एनटिसीमा के कस्तो हुन्छ त्यहीँ गएर बुझौँ। अब एनटिसीको अफिसमा पनि आइसकेका छौँ हामी। यता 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 पार्किङ, यता यता सडै सड केटा आइपुग्यो आइपुग्यो, हामी आइपुग्यो एनटिसी। अब यता हो कि क्या हो, त्यता होइन होला यार, यता हो कि त्यता हो, कहाँ हो यार? केटा क्रेजी फास्ट हुँदो रहेछ यार, कसम 1 मिनटमै हुँदो रहेछ होइन। अनि यो भाइ पनि एनटिसीको सिम लिन आएको छ, हिजो मनाङ गएर लाभा भएर आएको छ। जस एनटिसीको चाहिँ राम्रो भनेको चाहिँ भ्यालीमा भन्दा पनि एनटिसीको इम्पोर्टेन्स कहाँ थाहा पाउँछ भनिदियो भाइ?
मनाङमा दाइ हो नि दाइ, टावर देखाइन्छ त।
मनाङ होइन, गाउँघरतिर एनटिसी टिप्छ होइन त नि। त्यही भएर भाइ चाहिँ हिजो मनाङ गएछ, आज लिन आएको छ होइन। अनि अर्को राम्रो कुरा भनेको चाहिँ ऊ यहाँनिर रहेछ है, यो यहाँनिर रहेछ ई सिम सिसिम बनाउने चाहिँ होइन। अनि यहाँ चाहिँ नागरिकता सागरिकता नचाहिँदो रहेछ, तिमीहरूको आफ्नै हो भने चाहिँ नागरिकता चाहिएन, जस आफ्नो साथीभाइ आमाको कसैको नामबाट झिकेछ भने चाहिँ चाहिँदो रहेछ फेरि। अनि तर त्यो मान्छे चाहिँ नचाहिँदो रहेछ क्या। जस भर्खरै चाहिँ हो रे कोठा नम्बर 1मा गएर गरेको थिएँ, अनि पैसा चाहिँ बल्ल 50 रुपियाँ मात्रै लाग्दो रहेछ फेरि।
यहाँ सस्तो रहेछ 50।
यहाँ एनटिसी अलिकति सस्तो रहेछ, मलाई डबल सस्तो, 50को डबल ठ्याक्क 100 हो नि त, त्यो सस्तो पनि रहेछ। अनि एकैछिनमा आउँदो रहेछ, 1 मिनट पनि नलाग्दो रहेछ है। तर उता पनि 1 मिनट पनि नलाग्ने, तर मेरो चाहिँ हल्का त्यो पासपोर्टबाट नागरिकतामा प्रोसिड्युर गरेको थिएँ नि त होइन।
यहाँ नि त्यही गरेको, यहाँ त होइन कि यहाँ भने चाहिँ आउने बित्तिकै भयो।
यहाँ त गरेन, यहाँ त चाहिँदै चाहिएन।
यहाँ
ए ओ ल मा
सेभ भयो होला हामी चाहिँ एक्लो।
ल मा, अब चाहिँ हामी चाहिँ झन्डा पार्क जान्छौँ। अनि हाम्रो गुरुङ मोबाइलको लोकेसन भिडियो बनाउन छ। त्यो पछि चाहिँ मेरो काम लगभग लगभग सके छैन, डिटिएफको पैसा तिर्न जान छ।
Meanwhile.
ल केटा हो, हजुरहरूलाई स्वागत छ गुरुङ मोबाइलमा। Hello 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 hello, mic testing, hello hello hello. वानमा
तपाईँहरूलाई कुडक्स एकदम के भन्छ अरे। र आज चाहिँ म तिमीहरूलाई चाहिँ हाम्रो गुरुङ मोबाइलको लोकेसन भिडियो बनाएर देखाउन गइरहेको छु र लोकेसन भिडियो।
बिहाइन्ड the scene.
ल आज म तिमीहरूलाई लोकेसन भिडियो, ल आज म तिमीहरूलाई गुरुङ मोबाइलको लोकेसन भिडियो बनाएर देखाउन गइरहेको छु।
माथि
ए ल आज म तिमीहरूलाई गुरुङ मोबाइलको लोकेसन भिडियो बनाएर देखाउन गइरहेको छु। भाइले चाहिँ हरिब क्यामेराम्यान खिच्दैछ, अब चाहिँ यसलाई पर्सनल क्यामेराम्यान राख्नुपर्छ। दिनको एउटा मोमो खुलाएर म बिक्ला जस्तो लाग्यो क्या हो।
त अब मोमो बिक्छु होला।
कति कति 500 डिपो।
त्यस्तो नभन्नु, डिपो सिपो हुन्न।
गुड भयो। फाइनली हाम्रो यहाँ मोबाइल सोबाइल पनि दिइसकेको छ र हाम्रो चाहिँ गुरुङ मोबाइल रहेको छ। कहाँनिर भन्दै त मोबाइल टावरको फर्स्ट फ्लोरमा रहेको छ।
फर्स्ट फ्लोर
ऊ त्यहाँ माथि छ, एकदम दामी अफरहरू पाउँछ है। अनि thank you दिदी र दाइलाई पनि मोबाइल दिनुभएकोमा मलाई। हिजो फ्रीमा होइन तर एकदम मिलाइदिनु भयो होइन त नि।
फ्रीमा होइन है, फेरि भन्नु फ्रीमा चाहिँ
अनि प्लस अनि मोबाइल पनि दियो नि त हिजो, फाइल साइल यताउता गर्नु भनेर होइन त। नत्र कहाँ दिन्छ त मोबाइल पसलहरूमा, मुला खाएर भागिदिइहाल्छ भन्छ नि त।
यहीँ किनेको कि हिजो मैले यहीँ किने हो कि
ल केटा अब चल्दै हाम्रो बाइक चाहिँ उता आएछौँ के अरे, अब चाहिँ डिटिएफमा जानुपर्छ।
सक्यो। अनि आज काम
अनि अहिले पछि फेरि स्टिकर लिन जानुपर्छ नि त।
6 बजे। Okay, let's go.
Let's go motherfucking G. High तेरिका के हो यार, जताततै यार एप्पलले के हो।
तल राखे यार।
अनि तल त राखेको छ कि एप्पलले कति धेरै उस दिएको यार स्पोन्सर है। ओए आम्बो भाइको फेरि यो सेकेन्डरी मोबाइल हो नि फेरि होइन भाइ?
हेलो म यहाँ दाइसँग
यो चाहिँ बिजनेस फोन हो क्या, अर्को फोन चाहिँ ट्याक्क।
होइन।
फाइनल्ली हामी आइपुग्यौँ डिटिएफमा, हिजो पनि आएको थियौँ। Let's see what's our damage कति होला यहाँ? Guess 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 guess.
37,000, 50,000 होइन, 40 कति पैसा कति भयो नतिरेको?
डोल्पा जानुभन्दा अगाडिबाट हो।
त्यस्तै 25-30 हजार त्यस्तै समथिङ। होइन, 30-40 हजार, 30-40 के।
लगडा हाम्रो ड्यामेज कति भयो भाइ भन्दै ठ्याक्क 40,575।
40,575।
हेर्दै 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 यहाँ चोर बाख्रालाई खर्च चाहिँ आज धन्न ए मा यो माको मोबाइल औडा रहेछ यार। त्यो आफै त्यो बटन अठिने के त्यो के झुकेर के अँ झुकिँदाखेरि उस हुने।
यता त्यो एक्सन बटनमा
ल हाम्रो टोटल आजको खर्च चाहिँ धन्न धन्न 40 40 50 75 धन्न धन्न 70। अघि 37 तिरेको कति रे? 37 है भनेपछि 80 90 एक त
37 11 भनेपछि एक भेट्यो त 37 प्लस 11,000 गर्नु भयो, 40 37 49 भयो, 49 नै 40 भनेपछि 90,000 जति भयो।
अँ त्यही 90,000 90,000 80-90 हजार जति इन्भेस्ट भएछ होइन? खर्च भन्दैन कि यस्तोलाई भोसडी।
यसको अब इन्भेस्ट, वान टाइम इन्भेस्ट, यसको अब 2-3 गुणा प्रफिट हुन्छ क्या।
चिकन त्यस्तरी आउने भयो त। आमो धेरै हुन्छ मुजी। अब त्यहाँ 7,000 कति त्यहाँ तिर्न फेरि स्टिकरमा त।
एकै भेट्यो क्या ट्याक्क अहिले स्टेटमेन्ट हेरौँ न, त्यसै गाडी आउँछ भने केटा हो।
त्यसै गाडी किनिन्छ है। हेर मुजी उता BMW छ। दुनियाँ दिवाना गरिरहेछ कि यहीँ छ लोडा लसुनहरू त। पङ्खा बाल्न, पङ्खा गरिम भएन।
कति
ल म्याफ
यो ट्याङ्कीको केमा हाल्ने हो?
लगडा आज चाहिँ हामी चाहिँ सस्तोवाला केएफसी खानु गइरहेछौँ होइन त नि भाइ?
अँ दाइ, अघि हामीले देखेको थियो नि बाटोमा।
हो त्यो सस्तोवाला केएफसी कस्तो हुँदो रहेछ लेट्स आज तपाईँहरूलाई हामी देखाउँछौँ त्यही हो कुरा।
अनि तेरो कुरा भन्दा अब
अनि त्यो पछि हामी चाहिँ स्टिकर पनि लिन जान्छौँ। त्यो ट्याक्क खाइसकेपछि त्यतै जाम अब। जाम अब भाइ किन?
एउटा काम सानो
ए लगडा हामी चल्दैछ केएफसी खान सस्तोवाला। नाम के थियो अरे भाइ?
है के त दाइ यार, अब त्यहीँ गएर थाहा हुन्छ।
पोखरा के हो भन्ने थियो कि उहाँ मुनि छ के त्यो भाटभटेनी भन्दा हल्का मुनि त्यहाँ केएफसीको जस्तो बट्टा देखेको थिएँ। हेरौँ न अब कतिको सस्तो र के डिफ्रेन्स भेट्छौँ अब। तेरि सधैँ केएफसी खानु सकिन्न हेर केटा हो। त्यही हो। हो रे, यसको नाम फेवा चिकन रहेछ है केएफसी। हाम्रो गरिबको केएफसी हाम्रो लागि आइपुग्यो है हामी चाहिँ फेवा चिकन फाइन हो होइन। यसो अघि भर्खर देखेको कि यसो हेर्दाखेरि केएफसी जस्तो भाइब्स आएन। अनि ओए म ओए रन माइकल आफै खोलिदिँदो रहेछ त। हामी चाहिँ आइपुग्यो। यसको नाम चाहिँ रहेछ फेवा चिकन के हो?
Point
फेवा चिकन पोइन्ट। अनि हामीले चाहिँ त्यो के अरे 8वटा चिकन होइन चिकन बकेट मगाएका छौँ।
चिकन बकेट
अनि मेनु हेर्न चाहन्छौ भने चाहिँ तिमीहरूले चाहिँ यसमा चाहिँ यस्तो यस्तो पाउँदो रहेछ, यस्तो यस्तो है।
विदेशी भन्ने चाहिँ
आफै युज गरौँ अब चिकनै ट्राई गरौँ न कतिको फरक हुँदो रहेछ केएफसीले यहाँ भनेर होइन।
अनि
अनि अर्को चाहिँ हामीले चाहिँ त्यो के हो बकेट मगाएको छौँ, त्यसलाई चाहिँ 1200 भनेको है, 1200 भनेको क्या।
यस
हेरौँ let's see.
दिन छिटो दे.
अनि यहाँको राम्रो कुरा भनेको चाहिँ पेमेन्ट फर्स्ट नरहेछ, किनकि केएफसीमा चाहिँ पेमेन्ट सुरुमै दिनु पर्थ्यो। अनि एकछिन कुर्नु त एकछिन पर्छ ल। अब हेरौँ कति बेर कुर्नु पर्छ। तल एउटा दुईवटा टेबल चाहिँ छ, त्यस्तो बिजी चाहिँ छैन।
बास्ना आइसक्यो, पाकिसक्यो, बास्ना आइसक्यो त सुन त।
हो। अनि मेन चाहिँ यहाँ ठाउँ चाहिँ टन्नै रहेछ, स्पेसियस रहेछ।
भित्र इन्टेरियर पनि सही छैन न, विदेशी भाइब्स छ
तर यहाँ माथिभन्दा तल चाहिँ एकदम मजाको हावा एसी रहेछ, माथि नरहेछ नि यहाँ।
छ एसी
छन् दाइ, अँ भर्खर लगाइदिएको।
ए हो, तर हामीलाई चाहिँ बेस्ट चाहिँ यो ठाउँ लाग्यो, ठ्याक्क बाहिरपट्टि के चिल गर्न के डेटिङ सेटिङ। अलिकति यहाँ बाहिर चाहिँ अलिकति झुत्रो पुत्रोवाला कुर्सी रहेछ।
यसलाई चाहिँ रिजेक्ट गरे हुन्छ।
यो चाहिँ मतलब भन्नु ल त्यही हो कुरा, त्यही हो, त्यही हो।
खाना मिठो छ भने यो त के हेर्ने हो र होइन।
अनि एउटा भर्खरै चाहिँ एउटा उस भयो अरे होइन,
अँ एउटा गायो अरे, माछा पऱ्यो अरे एउटा।
एउटा माछा समातेछ।
माछा पऱ्यो
अँ माछाले फेरि अब त्यो कस्तो खाने माछा हो कि
अब ए अब कस्तो खाने माछा पऱ्यो कि अब भाग्ने माछा पऱ्यो भन्ने कुरो हो कि।
हन्टिङ जारी छ।
ल
उही मेड फर you Nishal भाइ।
सो गाइस हाम्रो अर्डर चाहिँ कति मिनटमा आयो?
15 10 15
10-15 मिनटमा आइपुग्यो। र अब खानेकुरा चाहिँ हाम्रो रिभ्यू हुन्छ एकछिनमा चट्ट। अनि यहाँ चाहिँ जस बाहिर चाहिँ लास्टै गर्मी थियो, त्यहाँभित्र चाहिँ जस्तो एसीको राम्रो व्यवस्थापन रहेछ। अनि अरूभन्दा पनि वाइफाई पनि चल्दो रहेछ यहाँ, फ्री वाइफाई राम्रै चलिरहेको छ। त्यस्तो फास्ट त होइन, तर जे स्लो भन्दा चाहिँ धेरै नै राम्रो छ, नर्मल चल्दो रहेछ। अनि यहाँ चाहिँ झ्याउ भनेको चाहिँ फेरि यो एनसेलहरूको चाहिँ नेट चाहिँ राम्रो नटिप्दो रहेछ कि फेरि, किन हो कुन्नि, मेरो राम्रोसँग चलेन कि डाटा,
मेरो नि एनसेलहरू चलिरहेको
मेरो त चल्दैछ त,
मेरो राम्रोसँग चलेन हो, मेरो
मेरो नि एनसेलहरू पनि चल्दैन।
तँसित डाटा छ?
के भयो कुन्नि।
A few moments later.
Finally खानेकुरा खाइसकेको। रिभ्यू प्लिज पहिला त
उम्मेद अहिले भन्छ अरे अरूको ठिकै, केएफसी जस्तो चाहिँ थिएन।
भाइ
ठिकै थियो त यार, average, not good not bad.
लगडा यिनीहरूको सुनिहालेँ।
हजुरको
मेरो चाहिँ है मलाई चाहिँ मन परेन भन्नु, खानु चाहिँ मैले खाएन नखाएको होइन, तर घरमा बनाएको भन्दा पनि झुर थियो। प्लस कस्तो कस्तो क्या तिमीहरूको अब केएफसीको यस्तो यस्तो खाँदाखेरि त यो मुजी यो चाहिँ कस्तो ओइली ओइली कस्तो अर्को कस्तो यो चपाउँदैन
यो फ्राई नै भएको थिएन है त, कस्तो यो मुजी मिठो थिएन, कस्तो सही हुन्छ केएफसीको त। स्मेलै अर्को के खाँदा फेरि के चिप्सै त्यो उस फ्राई गरे जस्तो छ के।
कस्तो अर्को हो क्या।
त्यो केएफसी त खाम खाम हुन्छ नि त होइन, जति खायो त्यति।
अरू सबै ठिक थियो होइन, बस्नेदेखि लिएर एम्बियन्स यताउता, तर एकदम यो चिकनमा चाहिँ एकदमै डिसएपोइन्टेड भयो कि म, किनकि अब नेपालकै प्रोडक्ट हो नि त यो फेवा चिकन पोइन्ट भन्ने त होइन, ठिक चाहिँ छैन यहाँको ढाबा। आज मात्र यस्तो हो कि सधैँ यस्तो हो त्यो चाहिँ मलाई थाहा भएन। हामीले चाहिँ 1200को त्यो के हो 8 piece chicken bucket मगाएको थियौँ, जुन चाहिँ एकदम औडा थियो यार।
8 piece chicken
हो खानु त सबै खायो होइन, खान नमिल्ने होइन।
फालेन हामीले, फालेन।
तर औडै रगतै रगत
र
रगत गनाएको थियो कि वास्स वास्स।
त्यो चाहिँ थियो डेन्जरै।
कस्तो वास वास
मैले एउटा
हेर्नु अरूहरूले त योमा केएफसीको त्यो त खान्छ नि त, हामीले अघि हामीले यस्तै खाँदा मिठो लागेन।
खान्छ नि, औडा वास वास थियो त्यो।
मैले सब फालिदिन्छु
अघि
होइन राम्रो थिएन यार केटा हो यार।
मुखै कस्तो कस्तो गनाएको छैन, यस्तो यस्तो अन्त
त्यस्तो त भएको छैन, खाना त खायो कि, तर
मैले त्यो हड्डी चबाइदिएको थिएँ झुकेर, मुखै वास्स त्यो ब्लड क्लट आयो क्या।
त्यो केएफसीको त क्या मिठो हुन्छ हुन त, फेरि केएफसीसँग तुलना गर्न त मिलेन कि, त्यो नै हामीले चाहिँ एक्सपेक्टेसन त्यो लिएर आएको थियौँ कि होइन, कस्तो हुँदो रहेछ त नि भनेर होइन।
यहाँ हेर्दा त उयोमा चिनी उयो
लुक्सुक्स हेर्दा त त्यस्तै हो नि त, तर नरहेछ। यस एक चान्स सबैले प्रिफर गर्छ है, आउनुहोस् खानुहोस्, हामीलाई चाहिँ मन परेन, अब तपाईँहरूलाई त मलाई थाहा भएन होइन, आफ्नो टेस्ट हो।
आफ्नो टेस्ट हुन्छ।
मलाई चाहिँ पर्सनल्ली 10मा 2-3 घरमै मिठो मगाउँछ यार यो त कस्तोमा यार, होइन त नि रोस्टहरू मिठो हुन्छ योभन्दा त यार।
रोस्ट त धेरै मिठो हुन्छ नि योभन्दा त।
यो त अलिक औडा थियो कि कस्तो कस्तो थियो।
कहाँ
त्यो एउटा
ल पम्पा
ल
फेवा चिकन पोइन्ट चाहिँ अलिकति ढुस्ला आजै देखेको थिएँ, आजै छिर्दिहालेँ,
डुस्ला अझै पोइन्ट रिभ्यू आइगयो, फर्स्ट एन्ड लास्ट।
आजै फर्स्ट एन्ड लास्ट भइदियो क्या। अब बस्ने ठाउँ राम्रो छ, भोलिको दिनमा अब प्रगति गर्ला आफ्नो ठाउँमा होइन। त आज स्पेसल्ली हामीले खाँदाखेरि चाहिँ नो गुड। फेरि खानु चाहिँ खायो है हामीले, सबै चिकन खायो, फाल्न चाहिँ फालेनौँ, खानु त खायो, तर त्यो सोचेको जस्तो एक्सपेक्टेसन मिट भएन क्या। के एउटा
यहाँको चाहिँ के एम्बियन्स ठिक रहेछ, अर्को टाइममा आउने, अनि टाइममा आउने के आइहाल्ने हुन खाली नभएर होला क्या,
एम्बियन्स टाइममा पनि त्यही 10-15 मिनटभित्र, त्यो भनेको त्यो भनेको क्विक नै हो, 10-15 मिनट होइन त, 10 मिनट एराउन्डमा आएको त्यो भनेको क्विक नै हो। जस्ट खानेकुरामा अलिकति ध्यान गर्नु पऱ्यो, त्यही हो। अब पेमेन्ट गर्छौँ, कति तिर्यो तल
थाहा हुन्छ।
थाहा हुन्छ नि, अहिले भनौँला अनि हामी घरतिर जान्छौँ, ए स्टिकर लिन जानुपर्छ।
ल
जी प्राइस हाम्रो चाहिँ टोटल बिलिङ चाहिँ 1437 आयो। Was it worth it? ना
गर्मी हो क्या वास्से।
तर ठिक थिएन यार है, तर 500 रुपियाँ बढी हालेर केएफसी खान बेटर रहेछ यार, त्यो कम्बै आउँथ्यो यार। त्यो एउटा जे यहाँ छ के अरे होइन, तपाईँहरू आफै आउनुहोस् खानुहोस् है, मलाई चाहिँ मिठो लागेन त्यही हो यार। भाइहरूलाई पनि त्यस्तो ठिक लागेन, तँलाई?
मलाई अघि नै भने त एभरेज हो।
एभरेज। म चाहिँ अस्तिबाट केएफसी खान थालेको थिएँ नि त, अस्ति क्या मिठो लागेको थियो मासला, अनि आवेशले पनि खुलाइरहेको थियो, क्या सही भइरहेको थियो।
टेस्ट बिग्रियो। भोलि म खुलाइदिन्छु ल केएफसी, वेडनेसडे हो भोलि।
ओए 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 फेरि भन्, फेरि भन्।
ल यो भोलि म मेरो यसको ल भोलि केएफसी
हो कम्बो ठुलोवाला लगेर भोलि चाहिँ भाइले खुवाउँछ।
2000 वाला भोलि अफर हो नि त, अनि 199मा आउँछ क्या भोलि।
ओए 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 ए हो ए हो लगडा भोलि चाहिँ केएफसी खान्छ, रियल केएफसी है त्यो लगडा भोलि।
त्यो 3000 वाला पर्नेवाला भोलि रिभ्यू आउँछ।
ओए ओमे आउनुपर्छ मुजी, सम्झे मुजी भाग्लामा चिकन।
होइन भाग्दिनँ हौ।
भोलि चाहिँ भाइले बोलाउँछ।
दाइ
ए
उडा रहेछ यो
भोलि
अति भन्यो यार मजा
चाहिँ निश्चल भाइले खुलाउँछ रे, खै यसले पैसा कहाँबाट ल्याउँछ थाहा छैन, भोलि खुलाउँछ भने चाहिँ।
कस्तो पैसा कहाँ ल्याउँछ र।
चुदु चुदु मान्छे छ यार। ओए जाम न हो जाम। ल लगडा अब स्टिकर ल्याएर आउँछौँ हामी चाहिँ। दादाको उस चाहिँ स्टिकर चाहिँ रेडी भइसक्यो रहेछ है, यहाँ देख्न सक्छ बाटैभरि फालेर यस्तो है। तेरिका।
धन्य उठाएन कसैले।
ल म चाहिँ आइकनको त एउटा मात्र बना, ए उहाँ रहेछ अर्को चाहिँ। एउटा दुईवटा तिनवटा चार, चार फाइल गाह्रो। केटा हो निश्चल भाइ आजकल गुड भएछ है, यस्तो यस्तो काम गर्न थालेछ। आमा। यो हो के म चाहिँ? हँ?
ढिलो भइरहेको।
ए ढिलो गुणभित्र छ छिर्ने बेला भएर चाहिँ यस्तो काम आफै तम्सिरहेछ। चिकन कति आत त्यो गुणभित्र छिर्ने यार।
मार्छ अहिले मलाई।
बाउले बुद्धि हान्छ र ढिला आयो नि, त्यो भएर आफै गरिरहेछ।
एक्जाम चलिरहेको कि त्यो भएर।
ओए अँ।
अनि भयो हाम्रो।
अँ भयो भयो, राम्रोसँग है राम्रोसँग। अच्छा के हुन्न कि भिजेर त्यो घर गएर सुकाउने हो। राइट। अनि भइहाल्यो त। ओए यत्तिकै चाहिँ हुनुपर्छ है मान्छे भएपछि। कति हजारको माल हो यो?
कति? 8।
7200।
Close enough.
फा। चिकन त्यसलाई पिटाउनु मन लाग्यो क्या। लगडा दादाहरूको स्टिकर आयो त, के गरेको मा त कुल्लीले। अँ ल ल ल हानिदियो हानिदियो म्या चिकन। ल ल खोइ। बिहान भन्दै थियो नि कुकुर आउँछ भनेर, यी आइहाल्यो के माका डग्स।
राम्रो कि नराम्रो?
हँ? हँ? बिहान नि यही आएको थियो क्या, यस्तै थियो सेम माका डग। चिल्छ ढोका खोल्यो भने आजकल कुकुर आफै छिर्छ मुला चिलमा के। यहाँ माको इन्जोय हान्छ नि जान्छ नि, केही भन्दैन, सुई सुई आउँछ सुई सुई जान्छ। गयो कि यो चिलमा बाटोमा हिँडे जस्तो गरिदिन्छ हेर त यसलाई। ओए भुतु माका डग्स, यो खोइ गनाउँछ कि के गर्छ यो? यो नि नगनाउँदो रहेछ यार, यो कुकुर नि नगनाउँदो रहेछ। त्यो सेती चाहिँ गनाउँछ क्या, त्यो मोटी मोटी चाहिँ त्यो चाहिँ गनाउँछ कि। गयो यी केटा केही भन्दैन नि, आउँछ यस्तो रैला गर्छ जान्छ। ऊ बोलायो भने फेरि आयो फेरि। चिल्याक्स ब्रोहरूलाई। ल त्यत्तिकै हाम्रो भाइ चाहिँ आजकल के त दुब्लो दुब्लो देखेछ जस्तो बाबु।
म?
अँ हो हो साँच्ची, यो खोइ खोल त यो उस हो दुब्लो देखेछ कसम ढाँटे होइन। ओए मा चाहिँ के हो भनेको, आमा दुब्लो भएछ त यो त। ल मी के खान्छस् र यस्तो दुब्लो हुनेको रात?
खासै खान्न कि
आजकल खान्न, खाना कम गरेको ट्रेकिङ गरेर। आमा ट्रेकिङ गर्दैमा एक ट्रेकिङमा यस्तो हुन्छ मान्छे प्ल्यात्तो।
होइन त्यो अलि दिनलाई मात्रै देखेको होला कि त्यस्तो खासमा।
अनि किन त नि अनि ढोल्पा नआएको बाबु यार?
अनि इक्जाम थियो त, अनि नभनी चलिहाल्नु नेक्स्ट विक भन्दा अन्त फ्राइडे अन्त नि।
जाने हिम्मत छ?
छ नि, म नजाने हिम्मत गइहाल्छु नि।
त्यो डिम्पल हो कि के हो लामो कोपी थिएछ कि क्या दिएको है?
यो अहिलेसम्म देख्दैन तपाईँले?
यस्तो विधि त थाहा पाएको थिएन यार भाइ यार, डिम्पल होइन यार, यो के हो त्यो?
घाउ हो के?
ए ला,
एक्सिडेन्ट भएर भएको, अब त डिम्पलै हो।
ए मा ए मा सुत बनाउँदो रहेछ नि त।
घाउ होइन नि, अब त डिम्पल हो।
एउटा त्यसपछि अब यहाँ एकछिनमा अब स्टिकर सिस्टिकर काट्ने प्रोग्राम हुन्छ, त्यो पछि सबलाई स्टिकर फेरि आउँछ। ल फाइनली काटकुट प्रोग्रामहरू केटाहरूले गर्दैछ। कति काटिस् त? कति काटिस्? हँ टप्पु हान्ला यार भाइ, नकाटिकन यार। कहाँ गयो पोकी? बल्ल यति काटेछ। अब काट्नै टाइम लाग्छ कि स्टिकर छाप्न त के गाह्रो हो र केटा हो, काट्न चाहिँ यस्तो बिजोग लाग्छ है। केटाले त्यो नि काट्छ। एउटा त मेरो मोबाइल पछाडि टालेर आउँछ है। पोकीले काटेको तर चाँडै काट्ने भयो रहेछ यार केटाहरूले यार। डेन्जर टाइम लाग्छ है काट्न त यार। टन्नै छ काट्न। कतिवटा काटेर भ्याउँछ होला आज? हँ? कति दिन लाग्छ है?
ठुलो त भ्याउला, सानो त अलिक गाह्रै छ।
त्यो उस ठुलोवाला कहाँ गयो कि? यहाँ छ होला यार।
उता होला।
होइन, एकदम ठुलोवाला छ ए के भयो?
त्यो आइकनको।
आइसक्रिम खाने हो? हँ? ए यता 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 मा, यो त रो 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 छ त बे। के भयो?
चिजबार नकिन्ने भनेर रोको।
आइज मैले किनिदिन्छु, आइज। खाने हो? ओए विवेक आइज, म किनिदिन्छु, आइज आइज आइज।
आइज। ओए, ऊ के हो मुला? त्यो त ऊ के हो गर्छ? आइज जाऊँ, आइसक्रिम खान जाने, आइज। आइज, त्यो आमालाई दे।
हिजो अङ्कलले आइसक्रिम किनिदिन्छु भने होइन?
आइज, आइज।
मम्मी जाँदैन कि छोडेर, मम्मी यहीँ बस्छ।
आइज। यो त धुम्बा रहेछ त बे। ए विवेक, आइज कि जाऊँ, आइज। खान्नुहोस्। हिजोलाई मैले भनेको थिएँ यार, बिर्सिरह। ठ्याक्क मान्छे हाजिर भयो कि हो। यो साला सम्झेर आएको होला यो। खै लियो नि त, म खान्छु। खाम, खाम। आइज, आइज, आइसक्रिम किने। यो आमालाई दे, तर म किनेर आमा आइज है।
हस्, मम्मी यहीँ बस्छ।
ल, यो आमाले दे, आमाले दे, आमाले दे। आइज, आइज, जाऊँ।
ल, यहाँ नि ल।
ए, फेरि रोयो त बे यार।
ल, होइन, मम्मी जानु।
यो त कमेडी छ यार। ओ, आइसक्रिम, आइसक्रिम खान्नुहोस्। अँ, आइसक्रिम खान्नुहोस्। जाम आइज, खानु। आइज, जाम आइज। ल, आइ तर म जाम आइज। ल, माका ल। त्यसलाई मैले हिजो आइसक्रिम खुवाउँछु नि, आइज। आयो। ल, आइज, तर म मात्र जाने, आमा यहीँ बस्छ।
मम्मी यहीँ, ल, मम्मी
यहीँ बस्छ। आइज। खाने भयो हिँड क्यारे। ल, आइज। ल केटा, छोटा बुड्डी। मक्ख भएछ। छोटा बुड्डीले आइसक्रिम खाने रे, हिजो मैले भन्थेँ होइन। आइ चाँडो ल, चाँडो, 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 चाँडो। यसले बुझ्दो रहेछ कि नबुझ्दो रहेछ कि बोलेको। चाँडो, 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 चाँडो। ल त्यहाँ जा, ल रोज जा। रोज, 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 ऊ त्यहाँ ऊ फ्रिजमा। कुन चाहिँ खाने हो? कुन चाहिँ? कुन चाहिँ? झिक, झिक, जुन खायो नि झिक, झिक। झिक, झिक। निकाल, निकाल। निकाल्न नि सकेनस्? अ यार, उयो अरे। यो है, यो ल है। कति रुपियाँ हो त्यसलाई? हजुर? उयो, यो। यता दे। आम्बो। 80। खोल, खोल, खोल। यसले खोल्न नि आउनु जस्तो छ यार, माका डक्सलाई त यार। ल केटा, म नि खान्छु। उलुलाई चाहिँ एउटा लैदिनु पऱ्यो, यही लैदिनु पऱ्यो सबैलाई। ए, तिनवटा है? अँ, एउटा, दुईवटा, तिनवटा। झिकाल, झिकाल त्यो। झिकाल। पैसा कहाँ गयो त यार? ल माका डक्स, पैसा गयो त। तेरो बाजे पैसा छैन अब यहाँ मलाई। खै मैले पैसा कहाँ राखेँ यार? निकाल। माका डक्स, खानेकुरा दिएर निकाल्न नि आउँदैन। लाउनु। निकाल है, निकाल, मेरो अगाडि निकाल। माका खोल्न सक्छ कि सक्दैन यसले? खानेकुरा दिएर साला खोल्न नि जान्दैन मुला। खोल, खोल, खोल। थाकिस् क्या खोल्दा खोल्दा? हँ? थाकिस्? खोल। यता ल्या, म खोलिदिन्छु। यता यहाँ न, त्यो क्यामेरासँग, मोबाइल यस्तो छ, त्यतिको छ न त दाइ, मासला यता देख्नु पऱ्यो। ए, यसले त फुटालिदिन्छ यार। ल केटा, खोलेर आउँछु म यार। पैसा रिटर्न। ल केटा हो, फाइनली खोलियो। ला पहिला यो फ्यालेर आइज, डस्टबिनमा फ्यालेर आइज। उ त्यहाँ, उ त्यहाँ, उ त्यहाँ फ्यालेर आइज जा। अँ, डस्टबिनमा राम्रोसँग फ्याल है, बाहिर नफ्याल। अँ, त्यो माथि राख। अँ, धन्न त्यति त बुद्धि रहेछ यसको। हेर त त्यसले। यही स्पिडमा आयो, ल। ल। खस्ला, राम्रोसँग समात। जा। खोइ thank you भनेको? खोइ यता हेरेर भनेको? भाग्यो। Thank you भनेको खोइ? भाग्यो महाकाडक्स। ओए, घर जा उता। ल केटा। अनि त्यो चाहिँ अब त्यो बुद्धिको छोरोलाई के अरे, ए, उस त गइसक्यो नि साँच्ची, के भन्छ अरे यार, उलुलु चाहिँ गइसक्यो। यो चाहिँ एउटा चाहिँ रोशन भाइले खान्छ। So guys, at last that's the end of the video for today. र आजको भ्लग चाहिँ हल्का छोटो भयो, त्यसको लागि सरी, छोटो भयो होला होइन, किनकि अब काम पनि इम्पोर्टेन्ट छ नि त जिन्दगीमा होइन। पेमेन्टहरू गर्नुपर्ने हुन्छ, पेमेन्ट भन्दा पनि इन्भेस्टमेन्ट गर्नुपर्ने हुनेछ होइन। बेला बेला मैले फेरि यो बिजनेसको टिप्स एन्ड ट्रिक्स दिइरहेको हुन्छ केटाहरूलाई। अनि लेटेस्ट टिप्स चाहिँ के हो भने चाहिँ जिन्दगीमा ऋण सबैभन्दा ठुलो घिन भन्थेँ नि मैले, त्यो नरहेछ यार। ऋण चाहिँ हुनुपर्दो रहेछ कि, ब्याङ्कको ऋण चाहिँ हुनुपर्दो रहेछ होइन। त्यो चाहिँ अब भोलि गएर तिमीहरूले बिजनेस गरिहाल्यो भने चाहिँ थाहा हुन्छ। त्यही भएर चाहिँ अब चाँडै दादाले ब्याङ्कबाट ऋण लिन्छ जस्तो छ है। मैले चाहिँ के सोच्थेँ भने जे कुरा पनि क्यासमा ढ्याङ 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 तिर्दियो भने सजिलो हुन्छ भन्ने सोच्थेँ क्या, तर नरहेछ माचिसको। यहाँ चाहिँ बिजनेस गरिसकेपछि चाहिँ के हुँदो रहेछ भने तिमीहरूको जिन्दगीमा चाहिँ यो ट्याक्स अफिस, यहाँ यो दुनियाँ अख्तियार, के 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 लोडा लसुन भन्ने चिजहरू हुँदो रहेछ। अनि त्यसले गर्दा चाहिँ भोलि गएर बिजनेसमा असर पर्दो रहेछ। त्यही भएर चाहिँ त्योबाट बच्न या त्यसलाई चाहिँ हामीले कसरी हुन्छ सल्भ गर्नको लागि चाहिँ ब्याङ्कको लोन चाहिँ चाहिँदो रहेछ। त्यही भएर चाहिँ हामी चाहिँ अब जिन्दगीमा लोनली पनि हुन सिक्नु पर्दो रहेछ है। त्यसको मिनिङ चाहिँ अब बिजनेस गर्ने मान्छेहरूलाई थाहा छ होला मैले यो किन भनेँ भनेर चाहिँ होइन। किन भने होला तल कमेन्ट सेक्सनमा गेस गर्नु होला होइन। यो लोनवाला कुरा चाहिँ मैले आज किन झिकेँ भनेर। यस्तो यस्तो कुरा चाहिँ फेरि सबै कुरा भन्नु हुँदैन कि, यो लौडा लसुन आफूलाई झ्याउ हुने कुरा हो कि होइन, त्यो नभनिराखौँ। अनि त्यही हो केटा यार। अनि मेरो त्यो अस्ति डोल्पापछि आएको प्रब्लम चाहिँ अझै पनि सल्भ चाहिँ भएको छैन। त्यो चाहिँ मलाई भन्न मन छ है, तर भन्नै मिल्दैन यार, के भन्ने के भन्ने यार, केटा तनाव छ है त्यसको विषयमा चाहिँ। जस 50% चाहिँ डन भयो। मेरो तर्फबाट चाहिँ मेरो त्यो प्रब्लम सल्भ हुने काम चाहिँ गरिसकेको छ। अब उताबाट के हुन्छ मलाई थाहा छैन होइन। हिजो उस गरेको 2-3 दिन लाग्छ होला, एक हप्ता लाग्छ होला, के हो थाहा छैन होइन। त्यस्तो कुरा चाहिँ चाँडै नै सेयर हुन्छ। अनि त्यही एउटा गर्मी छ, राम्रोसँग बस्छ। यति भन्दा आजलाई यति नै गर्नु पर्ला। सी you tomorrow, बाटोको सहयो म्याज्याक नै। Peace out.